अब जे सुन्न लाग्नु भएको छ त्यो कुरा सबैले नसुनाउन सक्छन्, कसैले सुनाउनै चाहँदैनन् र कसैले सुनाउन हिम्मत गर्दैनन्, तर हामी गर्छौँ। पर्दाभित्रको काने खुसी जुन कुरा अरूले नभन्न पनि सक्छन्। स्वागत छ ठुलो पर्दा खासखुसमा। म जीवन पराजुली, नेपाली फिल्म र मनोरञ्जन जगतबारे तपाईसँग काने खुसी गर्ने साथी। सुरु गरौँ आजको खासखुस। दर्शकवृन्द, नेपाली सिने जगतमा यति बेला फेरि एउटा ठूलो भूकम्प गएको छ। मेगा स्टार अनमोल केसीको चलचित्रद्वारा नै राज्यले दिने सबैभन्दा ठूलो सम्मान अर्थात् राष्ट्रिय चलचित्र अवार्डको खुलेआम बहिष्कार भएको छ। यसले चलचित्र विकास बोर्डको कार्यशैलीप्रति र निष्पक्षतामाथि इतिहासमै सबैभन्दा ठूलो प्रश्न चिन्ह खडा भएको छ। हो दर्शकवृन्द, मेगा स्टार अनमोल केसी र नायिका जसिता गुरुङ अनि आँचल शर्माको अत्याधिक सफल चलचित्र जेरी अन टपका निर्माताले यस वर्षको राष्ट्रिय चलचित्र अवार्डमा आफ्नो सिनेमाको आवेदन नै नदिने घोषणा गरेका छन्। निर्माता सरोज न्यौपानेले यो अवार्डको विश्वसनीयतामाथि सिधै प्रहार गर्दै आफ्नो फेसबुकमा आगो ओकल्ने स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, विश्वसनीयतामाथि प्रश्नै प्रश्न छन्, चलचित्र नदिने निर्णय गरियो। आखिर किन उठ्यो त यति ठुलो प्रश्न? किन चलचित्रकर्मीहरू राज्यको बोर्डलाई नै विश्वास गर्न छाडिरहेका हुन्? यसको जवाब समयले दिनेछ। भर्खरै मात्र विश्वकै प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा प्रिमियर भएको नेपाली चलचित्र एलिफेन्ट इन the फगको राज्यले नै लगानी गरेको एउटा स्टलमा एउटा पोस्टरसम्म नराखिएको र सो स्टल प्राइभेट सम्पत्ति जस्तो भएको भन्दै व्यापक विरोध भइरहँदा नयाँ ट्विस्ट आएको हो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीलाई कान्स जस्तो अन्तर्राष्ट्रिय मञ्चमा त आफ्ना मान्छे र आफ्नै सिनेमा मात्रै घुसाउने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप लागेको बेला बोर्डले बाँड्ने बन्द कोठाको अवार्डमा कस्तो सेटिङ होला त? निर्माता सरोज न्यौपानेको प्रश्न सायद यहीँनिर जोडिएको छ। दर्शकवृन्द, कुनै पनि चलचित्र रिलिज हुनुअघि अदालतमा मुद्दा पर्नु र सामाजिक सञ्जालमा खरानी ग्याङको फिल्म भन्दै बहिष्कारको अभियान चल्नु चान्चुने कुरा थिएन। धेरैले आकलन गरेका थिए यी ठुला उतार चढावले जात्रा समूहको नयाँ चलचित्र लालीबजारको व्यापार तहस नहस बनाउनेछ। तर बक्स अफिसको नतिजा भने अनुमानको ठ्याक्कै उल्टो र निकै सुखद आएको छ। उत्कृष्ट दर्शकीय प्रतिक्रिया पाएपछि प्रदर्शनको दोस्रो दिन शनिबारबाटै व्यापारिक गति उच्च बढाएको यो चलचित्रले बक्स अफिसमा आफ्नो बलियो पकड कायम गरेको छ। निर्माण कम्पनी षट्कोण आर्ट्सको आधिकारिक तथ्याङ्कलाई मान्ने हो भने लालीबजारले जम्मा 14 दिनमै 5 करोडको आँकडा पार गर्दै जेठ 7 गते राति 11:59 बजेसम्म 5 करोड 25 लाख रुपैयाँ ग्रस कलेक्सन गरिसकेको छ। षट्कोण आर्ट्सका सीईओ म्याक्स दिपेश खत्रीले चलचित्रको यस सफलतामा खुसी व्यक्त गरे। उनका अनुसार फिल्मले आमा र छोरीको कथा मार्फत शिक्षाको महत्त्वलाई जसरी प्रस्तुत गरेको छ त्यसले आम दर्शकलाई सिधै रिलेट गराएको छ। उनले दर्शक सम्झँदै भनेका छन्, हामीलाई विश्वास गरेर आउनुभएका दर्शक सन्तुष्ट भएर फर्किनु भएको छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो सफलता हो। बक्स अफिसको यो सफलताले सबैभन्दा ठुलो राहत भने अभिनेत्री स्वस्तिमा खड्कालाई दिएको छ। उनका पछिल्ला दुई फिल्महरूमध्ये बसन्तले खासै व्यापार गर्न सकेन भने दशैंमा रिलिज भएर पनि हरिबहादुरको जुत्ताले अपेक्षित व्यावसायिक सफलता हासिल गर्न सकेको थिएन। तर लालीबजार यस वर्षको पहिलो हिट बन्ने निश्चित प्राय भएसँगै यसले स्वस्तिमाको स्टारडमलाई फेरि एकपटक प्रमाणित गरिदिएको छ। एम थापाको निर्देशनमा तयार भएको यस चलचित्रमा स्वस्तिमा खड्काका साथै रविन्द्र सिंह बानिया, समाइरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल लगायतका कलाकारहरूको बेजोड अभिनय रहेको छ। चलचित्रका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन् भने निर्माताको रूपमा म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया रहेका छन्। अनेकौं विवादका बावजुद लालीबजारले पाएको यो सफलताले राम्रो चलचित्रलाई दर्शकले सधैँ साथ दिन्छन् भन्ने प्रमाणित गरिदिएको छ।
नेपाली सिने नगरीमा यति बेला एउटा फ्रेस जोडी र एउटा बहुप्रतीक्षित चलचित्रको निकै ठूलो चर्चा छ। होस्टेल 3बाट शानदार इन्ट्री मारेका कूलब्वाय र एक्टर टेक वानबाट इन्ट्री मारेकी दिव्या रायमाझीलाई एकसाथ ठूलो पर्दामा हेर्न दर्शकहरू निकै आतुर छन्। दर्शकवृन्द, आज म कुरा गर्दैछु भर्खरै मात्र आफ्नो छायाङ्कनको ठूलो हिस्सा सकाएको र रिलिजको अन्तिम तयारीमा रहेको नेपाली चलचित्र बेहुलीको। पारस बम ठकुरी अर्थात् हाम्रा कूलब्वाय, दिव्या रायमाझी र सुशान्त कार्कीको प्रमुख अभिनय रहेको यस चलचित्रको 45 दिन लामो छायाङ्कन तालिका सफलतापूर्वक सम्पन्न भएको छ। यद्यपि निर्माण पक्षका अनुसार चलचित्रका दुईवटा विशेष गीतको छायाङ्कन भने अझै पनि बाँकी राखिएको छ। The divine music र सम्मान इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको यो चलचित्र आगामी जनै पूर्णिमाको शुभ अवसर पारेर भदौ 12 गतेबाट देशव्यापी प्रदर्शनमा आउने तयारीमा छ। रिलिज मितिबाट नजिक रहेको तीजको माहौल र बेहुलीको कथाबीचको गजबको तालमेलले दर्शकलाई हलमा विशेष अनुभूति दिने निर्माण पक्षको विश्वास छ। यो चलचित्र धेरै हिसाबले विशेष छ। सुपरहिट गीतहरूका सर्जक चर्चित सङ्गीतकार अर्जुन पोखरेल यसै चलचित्र मार्फत पहिलो पटक निर्माताको रूपमा होमिएका छन्। त्यस्तै सुपरहिट होस्टेल 3 पछि निर्देशक शशाङ्क कणेल र लेखक माधव शर्माको जोडीले फेरि बेहुलीमा एउटा छुट्टै जादु चलाउँदैछन्। होस्टेल 3बाटै आफ्नो अभिनय यात्रा सुरु गरेका कूलब्वाय यसपटक बिल्कुलै फरक र परिपक्व प्रेम कथामा देखिँदैछन्। पर्दामा कूलब्वाय र दिव्याको यो फ्रेस स्क्रिन केमिस्ट्री कस्तो देखिन्छ भन्ने कौतूहलता अहिले दर्शकमाझ ह्वात्तै बढेको छ। चलचित्रलाई मजबुत बनाउन पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहाडी, कर्मा लामा, दीपक गौली लगायतका दिग्गज तथा नयाँ कलाकारहरूको बलियो साथ रहेको छ। सुमन थिङ तामाङ कार्यकारी निर्माता र दुर्गा खरेल तथा रमेश सिलवाल सहनिर्माता रहेको यस प्रोजेक्टमा नरेन्द्र मैनालीको छायाङ्कन र विकास दाहालको सम्पादन रहनेछ। एक्सनमा रोशन श्रेष्ठ र क्रिएटिभ प्रोड्युसरका रूपमा शङ्कर कोइराला जोडिएका छन्। कुनै समय सङ्गीतले जादु गर्ने अर्जुन पोखरेलको यो पहिलो निर्माण र कूलब्वाय दिव्याको यो नयाँ जोडीले भदौ 12 गते बक्स अफिसमा कस्तो प्रभाव छोड्ला त, यो भने रिलिज पछि नै थाहा हुनेछ।
खासखुस।
कहिलेकाहीँ नेपाली फिल्मको रिलिज अवस्था हेर्दा लाग्छ, आखिर यी फिल्महरू किन बनाइन्छन्? के दर्शकलाई हलसम्म तान्न बनाइन्छन् कि केवल निर्माता, निर्देशक, कलाकारको रहर पुरा गर्न बनाइन्छ? दर्शकवृन्द, म एउटा यस्तो फिल्मको कुरा गर्दैछु जसको रिलिज हुन अब एक हप्ता पनि बाँकी छैन, तर देशकै सबैभन्दा ठुलो सिनेमा चेनले यसलाई पुरै बाइकट गरे जस्तो अवस्था देखिन्छ। हामी कुरा गर्दैछौँ यही जेठ 15 गते प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्र कूम्भको। मैले पटक पटक भन्ने गर्छु कि बक्स अफिसको गणित एकदमै निर्मम हुन्छ। देशैभर 16वटा भन्दा बढी अत्याधुनिक हल भएको र नेपाली सिनेमाको व्यापारको सबैभन्दा ठुलो हिस्सा ओगट्ने क्युएफएक्स सिनेमाजमा यति बेला कूम्भको नामो निशान छैन। एकातिर कूम्भसँगै जेठ 15मा रिलिज हुने अर्को चलचित्र रोल नम्बर 1लाई क्युएफएक्सले आफ्नो वेबसाइटको कमिङ सुनदेखि हलका भित्ताहरू तथा ब्रेक टाइमसम्म व्यापक स्थान दिइरहेको छ। तर अर्कोतिर कूम्भलाई भने वेबसाइटको लिस्टिङमा समेत राखिएको छैन। भित्री स्रोतका अनुसार क्युएफएक्सले यो फिल्मलाई पत्याएकै छैन। यद्यपि निर्माण पक्षले हलवालालाई कन्भिन्स गर्ने अन्तिम कोसिस भने गरिरहेको हामीलाई बुझ्न आएको छ। अब प्रश्न उठ्छ, किन भयो त यस्तो हालत? बजार विश्लेषक र हलवालाहरूको मनोविज्ञान बुझ्ने हो भने यसका केही प्रष्ट कारणहरू छन्। कमजोर पिआर र बजको अभाव। मल्टिप्लेक्सहरूले त्यही फिल्मलाई पत्याउँछन् जसको बजारमा हाइप हुन्छ। कूम्भले भर्खरै मात्र आफ्नो एउटा रोमान्टिक गीत स्पर्श सार्वजनिक गर्यो, जसमा अशोक आर्यन र सृष्टि खड्कालाई पर्दामा देखाइएको छ। यसअघि पोस्टर तथा ट्रेलर पनि आए, तर यो फिल्मको रिलिज यति नजिक आइसक्दा पनि यसले दर्शकमा जुन स्तरको माहौल र बज बनाउनु पर्ने थियो त्यो पटक्कै बनाउन सकेको छैन। प्राविधिक सम्झौताको डर। व्यावसायिक मल्टिप्लेक्सहरू फिल्मको मेकिङलाई धेरै ध्यान दिन्छन्। कूम्भको हकमा पनि यस्तै सोचिएको हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ। प्राविधिक काम गर्दा कम्प्रोमाइज गरिएको देखिएमा कमजोर फिल्म निस्किने हुनाले हलवालाहरू पहिलेदेखि नै तर्सिने गर्छन्। स्टार कास्टको बक्स अफिस पुल। स्वर्गीय सुनिल थापा जस्ता दिग्गज कलाकार यसमा भए तापनि मुख्य लिडमा रहेका अशोक र सृष्टिको जोडीले मल्टिप्लेक्सका दर्शकलाई पहिलो दिनमै हलसम्म तान्न सक्ने स्टारडम हलले नदेखेको पनि हुनसक्छ वा आवश्यक प्रचारको अभावले यस्तो देखिन गएको पनि हुनसक्छ, जसको कारण क्युएफएक्सले रिस्क लिन चाहेको देखिँदैन। यो मूलत एक्सन र सामाजिक कथावस्तुमा आधारित चलचित्र हो। रोहित रुम्बा, सुशील पोखरेल लगायतको पनि यो चलचित्रमा अभिनय छ। मेकिङमा जति नै पसिना बगाए पनि जब फिल्म प्रदर्शन गर्ने मुख्य ढोका नै बन्द हुन्छ तब निर्माताको लगानी र सपना दुवै बालुवामा पानी हाले सरह हुन्छ। के निर्माण पक्षले अन्तिम समयमा क्युएफएक्सलाई कन्भिन्स गरेर सो हात पार्न सक्ला वा यो चलचित्र सीमित सिङ्गल स्क्रिनमा मात्र खुम्चिएला? यो जान्न अझै केही दिन पर्खिनुपर्ने हुन्छ।
खासखुस।
दर्शकवृन्द, आज शुक्रबार नेपाली बक्स अफिसमा लामो समयपछिकै सबैभन्दा ठूलो र बहुप्रतीक्षित महाभिडन्त सुरु भएको छ। एकातिर पारिवारिक प्रेमकथा बोकेको काजी र अर्कोतिर गाउँले परिवेशको मितेरी साइनो बोकेको मिज्यू, दुवै चलचित्रले आजैदेखि देशव्यापी प्रदर्शन थालेसँगै दर्शकको उत्साह हलहरूमा छताछुल्ल छ। पहिलो दिन पहिलो सोमै दर्शकको प्रतिक्रिया बुझ्नको लागि कलाकारहरू सिधै सिनेमा हल पुगिरहेका छन्। कस्तो छ त हलको माहौल? आउनुहोस् आजको बक्स अफिस रिपोर्ट हेरौँ। सुरुवात गरौँ चलचित्र काजीबाट। लक्ष्मण रिजालको निर्देशन तथा विपिन कार्की, केकी अधिकारी, गरिमा शर्माको मुख्य अभिनय रहेको यस चलचित्रले वैवाहिक सम्बन्धमा आउने उतार चढाव र सुन्दर प्रेम कथालाई पर्दामा उतारेको छ। आज रिलिजको पहिलो दिन पहिलो सोमा दर्शकको प्रत्यक्ष प्रतिक्रिया लिनको लागि अभिनेता विपिन कार्की काठमाडौँको सामाखुसीमा रहेको क्युएफएक्स सिनेमा जुन सिटी स्क्वायर मलमा छ त्यहाँ पुगेका थिए। हलमा दर्शकको गजबको उपस्थिति र चलचित्र हेरिसकेपछिको उनीहरूको उत्साहजनक प्रतिक्रियाले विपिन कार्की निकै भावुक र खुसी पनि देखिए। दर्शकबाट पाएको यो अपार माया र सकारात्मक प्रतिक्रियाले आफ्नो मन शीतल भएको विपिन कार्कीको प्रतिक्रिया छ।
ढुकढुक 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 मेरो बढिरहेछ भनेको थिएँ, अहिले आएर ढुकढुक कम भइसक्यो, अब एकदम शीतल भइसक्यो। अब मेरो दर्शकहरूले बोरिङ कतै छैन, एकदमै राम्रो छ, हामी मान्छे फेरि हेर्न आउँछु, पार्ट 2 चाहियो भन्ने कुराहरू गरिरहनु भएको छ। त्यसैले हामीले गरेको कामको सफलता भयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ एकदमै गर्व लागिरहेछ। आज चाहिँ यही दिन कुर्नलाई कुरिराखेको थियो, यत्रो मेहनत थियो होइन, त्यसको लागि चाहिँ सम्पूर्ण अडियन्सहरूलाई आज फर्स्ट सो हेर्ने अडियन्सहरूलाई चाहिँ एकदमै thank you पनि भन्छु। र यहाँहरूलाई राम्रो लागेको भएदेखि चाहिँ यसो हल्ला खल्ला फेसबुक वालहरूमा आफ्नो पोस्टहरू पोस्टाइदिनलाई अनुरोध पनि गर्छु।
उता आजैबाट प्रदर्शनमा आएको अर्को ठूलो चलचित्र मिज्यूले पनि बक्स अफिसमा सुखद सुरुवात गरेको छ। दयाहाङ राई, सौगात मल्लको बहुप्रतीक्षित सहकार्य रहेको यो चलचित्रले नेपालको ग्रामीण समाज र संस्कारको कथा पेश गरेको छ। आफ्नो पहिलो चलचित्रको दर्शक प्रतिक्रिया बुझ्नको लागि अभिनेत्री तेरिया फौजा मगर र कलाकार शिशिर वाङदेल आज बिहानै ललितपुरको पुलचोक स्थित लबिम मलमा रहेको क्युएफएक्स सिनेमा हलमा पुगेका थिए। दर्शकले फिल्मको कथावस्तु र तेरियाको अभिनय साथसाथमा सबै कलाकारको अभिनयलाई निकै मन पराएको प्रतिक्रिया दिए। आफ्नो पहिलो फिल्म भएकोले सुरुमा निकै डर लागेको तर दर्शकको साथ देखेपछि आफू एकदमै खुसी भएको तेरियाले प्रतिक्रिया दिएकी छन्।
फर्स्ट टाइम नै हो अनि फर्स्ट भिजिट नै हो। सो धेरै कुराहरू मैले अझसम्म फिल नै गर्न पाइरहेको छैन, एकदमै डराइरहेको थिएँ किनकि अब फर्स्ट टाइम यस्तो कुराहरू फेस गर्नु कस्तो हुन्छ होला भनेर त्यो धेरै कुराहरूले गर्दा चाहिँ नर्भस नै थियो। अहिले अलिअलि एक्साइटमेन्ट बढिरहेको छ बिस्तारै।
ओके, अब पहिलो सो नै हाउसफुल बनेको छ, कतिको एक्साइटेड रह्यो आजको दिन चाहिँ? अझै भनौँ अहिलेको समय चाहिँ।
And I'm very very grateful. सबैजना आइदिनु भयो, बिहानको सो थियो, बिहानको सोमा पनि सबैजना आइदिनु भयो, जस्ट खुसी छु एकदमै।
तपाईँले जस्तो अघि बाहिर बस्दाखेरि जे फिल गर्नुभएको थियो नि आफूलाई, होइन, त्यो अनुसारको हलभित्र आएर दर्शकसँग भेट्दाखेरि चाहिँ ठ्याक्क मिट गर्यो कि गरेन?
त्योभन्दा पनि मलाई सायद विश्वास पनि लागिरहेको छैन आफूले आफूलाई म साँच्चीकै फिल हुन। मलाई कतिपय कुराहरू चाहिँ त्यो फर्स्ट टाइम एक्सपिरियन्स गर्दा साँच्चै फिल नै हुँदैन कि, त्यो फिल हुनको लागि एकदमै धेरै टाइम लाग्छ मलाई। सो त्यस्तो नै भएर म खुसी छु होइन, एक्साइटेड पनि छु, तर अझै भित्रबाट त्यो हुन्छ नि मलाई साँच्चीकै भइरहेछ ल भन्ने जस्तो चाहिँ मलाई त्यस्तो राम्रोसँग चाहिँ फिल भएको छैन।
दर्शकवृन्द, अग्रिम टिकट बुकिङबाटै राम्रो सङ्केत दिएका यी दुवै चलचित्रले आआफ्नो लक्षित दर्शकलाई हलसम्म तान्न सफल देखिएका छन्। तपाईलाई विशुद्ध पारिवारिक प्रेमकथा मनपर्छ भने काजी छनौट गर्न सक्नुहुन्छ र गाउँले परिवेशको मित्रताको मर्मस्पर्शी कथा हेर्न चाहनुहुन्छ भने मितज्यू हेर्न सक्नुहुन्छ। यी दुई चलचित्रका कारण यो सप्ताहान्त नेपाली चलचित्र उद्योगका लागि निकै सुखद रहने देखिएको छ। आजको खासखुस यहीँनिर सकौँ। याद राख्नुहोस्, पर्दाभित्रका अझै धेरै कुराहरू लुकेका छन् र ती कुराहरू सधैँ हामी ल्याउँछौँ। अर्को एपिसोडमा फेरि भेटौँला अझ नयाँ खासखुससँगै। तबसम्मका लागि सब्सक्राइब थिच्नुहोस्, फलो गर्नुहोस्, बेल बजाउनुहोस् र यो खासखुस आफ्नो मान्छेसम्म पुर्याउनुहोस्। नमस्कार।